म उसलाई काले भनेर बोलाउने गर्छु अनि उसले मलाई दारे भनेर बोलाउने गर्छ।
दारे।
वास्तवमा कालो कालो कलरको चाहिँ अहिले बुझ्दा चाहिँ म कालो होइन रहेछु, चक्लेटी रहेछु।
अनि भनेपछि मन दारे होइन त्यसो,
कालो त यहाँको रहेछ त, यहाँ अमेरिका पनि थाहा पाएँ त, दारे होइन।
शैतानले सेवा गर्न दिन्छ अरे क्या। सेवा चाहिँ जा, तर भनेको चाहिँ मैले भनेको मान भन्छ अरे क्या। मौका सोध्नु यतिखेर चाहिँ आँखा चिम्म गर्छ है, कस्तो मूर्ख, त्यति मूर्ख बन्ने।
कस्तो छ अरे?
प्रेजेन्ट वर्सिप गर्दा क्या सबैलाई आँखा चाहिँ प्रार्थना गर्नु थाल्छ। त्यतिखेर चाहिँ प्रेजेन्ट वर्सिप गरेको बेला चाहिँ निस्किनुपर्छ, को थाहा हुँदैन भन्थ्यो नि त। आँखा खोल्दा त्यहाँ छैन भन्ने त हुन्छ नि त, झन् जान्ने बाटो क्या पुरै त्यतिखेर चाहिँ बुद्धि लाग्यो नि त।
ख्रिस्ट येशूको नाममा सबैजनालाई जय मसीह।
जय मसीह।
म मङ्गल भुजेल अनि मेरो साथी न्युजिल्यान्डबाट भीम ओडारी।
भीम अडारी अरू भाइ पनि भन्छ है मलाई चाहिँ
विशेष म उसलाई काले भनेर बोलाउने गर्छु अनि उसले मलाई दारे भनेर बोलाउने गर्छ।
दारे।
वास्तवमा कालो कालो कलरको चाहिँ अहिले बुझ्दा चाहिँ म कालो होइन रहेछु, चक्लेटी रहेछु।
अनि भनेपछि मन दारे होइन त्यसो,
कालो त यहाँको रहेछ त, यहाँ अमेरिका पनि थाहा पाएँ त, दारे होइन। कालो त यहाँ आएर खुसी लाग्यो मलाई, अब दारे चाहिँ कतिको देख्दा खुसी लाग्छ तिमीलाई। अनि विशेष यो भिडियो बनाउनुको विशेष कारण चाहिँ के हो भन्दाखेरि लगभग हामी 10 वर्षको बादमा, 10-11 वर्षको बादमा 2009-10 मा छुटेको थियौँ हामी।
10-11 वर्ष
अनि अहिले 2019 भन्दा लगभग 9 वर्ष,
10मा 9 वर्ष।
9 वर्षको बादमा हामी फेरि पनि ऊ चाहिँ all the way from New Zealand to America, अहिले अमेरिकामा कोलम्बस भन्ने ठाउँमा यहाँनिर भेटघाटको निम्ति आएको, जसमा म एकदम धेरै खुसी छु। अनि विशेष यो भिडियो बनाउनुको हाम्रो विशेष कारण चाहिँ के हो भन्दाखेरि बितेको विगतका समयहरूलाई कोट्याउने अनि त्यो समयदेखि अहिलेसम्ममा भएका कुराहरूलाई कोट्याएर तपाईँहरूको बिचमा सेयर गर्न चाहने। अनि यो सेयर गर्नुको विशेष कारण चाहिँ हामी कतिको धेरै फटा रहेछौँ भन्ने विषयमा, अनि अहिले हाम्रो जीवन परिवर्तन भएको रहेछ भन्ने विषयमा तपाईँलाई हामीले इन्फर्मेसन मात्रै नभएर तपाईँहरूलाई उत्साह गराउनको निम्ति लगभग अहिले हामी दुवैजना 27 वर्षको, ऊ म लक्का जवान, ऊ दुईवटा।
लक्का जवान लाला बालाको धनी।
अनि जे होस् हामी एक समयमा धेरै मजाले क्लोजली हामी समय बितायौँ, हामी एकदम धेरै बेस्ट फ्रेन्ड थियौँ। अनि नेपालमा हाम्रो जस्तो सम्बन्ध थियो, साथीमा हुनुपर्ने सम्बन्ध जस्तो थियो, त्यही सम्बन्धलाई अहिले यहाँ खुलेआम हामीले गऱ्यो भने हामीलाई सायदै गे पनि भन्नु बेर लाउँदैन मान्छेहरूले।
त्यो सिधै नै अब। तर हामी जस्तै सम्बन्ध भएको कति छन्, उनीहरूकोबाट चाहिँ थम्सेक आइहाल्छ। अब त्यस्तो नहुनेको लागि अलि यहाँ आएर मै हुँ अब हुन्छ नि एक खालको जुन चेन्जेस भएको छ नि, त्यस्तोको लागि चाहिँ साँच्चै नै त्यही गे जस्तो हुन्छ। तर एउटा फ्रेन्डसिप के हो भन्ने कुरालाई चाहिँ अब भित्रैबाट बुझ्नेहरूको लागि त उनीहरूले बुझ्नुहुन्छ, सही हुन्छ।
अनि विशेष गरेर नेपालको कुरोलाई कोट्याउन, जस्तो हामी लगभग सँगसँगै त कहिले पनि पढेनौँ होला, तर पनि हामी हुन्छ नि एउटै क्लासमा भए तापनि एउटै स्कुल जिबे, जहाँनिर हरियाली उपत्यका प्रतिष्ठान, ग्रिन भेल एकाडेमी भनिन्थ्यो, त्यहाँनिर हामी सँगै फाल्टै फाल्टै कक्षा हाम्रो भए तापनि एउटै ग्रेडमा तर फाल्टै फाल्टै कक्षा भए तापनि हामी एकदम धेरै इन्टरभलले, लन्चको समयले एकदम धेरै हामीलाई क्लोज पारेको।
पढेन प्रतिष्ठान।
अनि त्यसको छुट्टीको समयमा एकअर्कामा भेट्ने अनि एकअर्कामा सहायता गर्ने कुरोहरूमा नेपालमा धेरै साथीहरू छन् अनि जसलाई हामी बिर्सन पनि सक्दैनौँ। अनि तीमध्येमा one of the best and closest friend हामी दुई पनि थियौँ। नेपालको कुरा गर्दाखेरि जस्तो हामीले
तर हामी यता स्कुलमा सँगै पढ्थ्यौँ, त्यति हाम्रो चिनजान हुन्थेन, चिनजान हुन्थ्यो तर यति बेस्ट चाहिँ कहाँदेखि भने ज्योति चर्चमा एउटा प्रोग्राम अर्गनाइज भयो, त्यतिखेर नाटक डान्सहरू गर्ने क्रममा चाहिँ हो त्यो कारणले चाहिँ हामी धेरै क्लोजमा आयौँ होला क्या। मैले तिमीलाई चिन्ने मौका पाएँ, तिमीले मलाई चिन्ने मौका पायो। हेर्दा तिमी सिरियस जस्तो लाग्थ्यो, तिमीले मलाई त्यस्तै सोच्थ्यौ होला। बोल्दै जाँदा एकदम विचार मिल्ने रहेछन् क्या मङ्गल। मैले म जस्तो चाहन्थेँ त्यस्तै नै भेटेँ, एकदम भर्दा डिफ्रेन्ट, जुन जे देखेको थिएँ मान्छे त्यस्तो थियो। त्यहाँदेखि चाहिँ हामी धेरै क्लोज भएको होला।
क्लास 4मा अहिले जो एक्रोनमा रहेर सेवा गर्दै हुनुहुने पास्टर सालोम मगर हुनुहुन्छ, थ्रु उहाँबाट चाहिँ मैले भीमलाई चिनेको।
हो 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 हो।
क्लास 4मा भन्दा हामी फाल्टै फाल्टै क्लास थियो, भीम क्लास 4मा अर्कोतिर थियो, म अर्कोतिर थिएँ। तर सालोम दा चाहिँ मेरो नजिकको साथी छिमेकी भएको कारणले गर्दा तिमीलाई मैले चिनेँ। अनि त्यस पछाडि बाटोमा भेट्दाखेरि अब फन्नी कुरो चाहिँ के भन्दाखेरि म बाल सङ्गतिबाट घर फर्किँदै गर्दा ऊ आराधना सङ्गतिमा आउँथ्यो हो त।
भनेपछि भने एउटै उमेरको भयो भने म म्याच्योर भइसकेको रहेछु क्या।
होइन, बाल सङ्गतिमा म सबैभन्दा जान्ने थिएँ होइन, प्राइजहरू पाएर आउँथेँ।
ए
आइतबार सङ्गति चाहिँ म कतिखेर बस्थेँ भनेर जब म फर्स्ट भएर प्राइज थाप्नु पर्थ्यो त्यतिखेर बस्थेँ।
त्यो बेला चाहिँ
अनि त्यो पनि वर्सिपको बेला त्यही हो।
ए वार्षिकको बेला मलाई के याद आउँछ भने हामीले चाहिँ बुद्धि लगाएको, धेरै खतरा बुद्धि लगाएको, त्यस्तो बुद्धि त्यहाँ त्यत्रो हुलमा कसैले लाउन सक्दैन थियो। त्यही भएर हाम्रो जस्तै बुद्धि हुनुभए त त्यो वर्सिपै खाली हुन्थ्यो नि, सबैको सबैले आँखा चिम गरेको हुन्थ्यो। त्यही बेला चाहिँ बुद्धि लगाएको मङ्गल र मैले चाहिँ यही बेला सबैले आँखा चिम गरेको छ, स्याट्ट निस्केर भागौँ, कसैले थाहा पाउँदैन भन्ने एक खालको थियो क्या। प्राउड फिल हुन्थ्यो नि त्यतिखेर, कोहीले थाहा पाएन भने मक्ख परिन्थ्यो, आँखा चिम गरेर त छेउमा छ कि छैन थाहा हुन्छ नि त। त्यो सोचाइ चाहिँ अहिले चाहिँ याद आउँदैछ कि त्यतिखेर मूर्ख भएको हो कि बुद्धिमानी थियो।
भेटीको प्रार्थना दिन्छ भनेर लुक्यो कहिले?
भेटीको पिसाब पाइहाल्थ्यो त्यो भेटीको बेला त। कोही बेला भेटी आउँदै गर्दा आफूसँग हुन्थेन, जे भए पनि लुकी सोरी अब के के खाइन्थ्यो। भेटी बाँड्दै आयो कि त पिसाब आउने, पिसाब गर्नु जाने।
कतिचोटि चाहिँ हामी दुईजनाले के पनि गरेछ भने भेटी थाप्दै आयो, आफूसँग पुगेको छैन, सबैले हालिरहेछ। अनि अब सरम हुन्थ्यो त्यतिखेरको समयमा, सानै थियो, बुद्धि नभएको कारणले अहिले बुझ्दा चाहिँ होइन।
अहिले बुझ्दा
तर त्यतिखेर चाहिँ हामी कस्तो खालको थियौँ भन्दाखेरि अब सबैले पैसा हाल्दै आइरहेछ, हामीले पैसा नहाल्दाखेरि त हामीहरूलाई सरम भयो। अनि र पनि गोजीमा सट्टै हात हाल्थ्यो, गोजी चाहिँ खाली हुन्थ्यो, हामी दुईजनाले गोजी चाहिँ खाली हुन्थ्यो, तर पनि झिके जस्तो गर्थ्यो, हात खाली छ तर पनि यसो गरेर भेटीमा यसो गरेर मुसुकै हाँस्ने हामी नै हो।
तर एकचोटि चाहिँ डढेको पैसा हालिदिएछ हो।
तिमीले हो कति 5को नोट
हो त, 5को नोट होला अहिलेसम्म, खै पास्टर बाबुहरूलाई थाहा छैन होला।
होइन हौ, सुक अङ्कल होला, सुक अङ्कल है कसले के अरे त्यो भेटी चाहिँ छैन भने बरु नहाल्नु, चल्दै नचल्ने चाहिँ नहाल्नु, किनभने चल्दै नचले पनि मलाई 5को नोट एकचोटि सूचनामा आएको थियो, 5को नोटमा सरी।
मैले हालिदिएको थिएँ कि सरी त्यसको लागि। अब छँदै त थिएन, अब 5 अब आधी थियो, अनि के सम्झेन बुद्धि त्यस्तै। अब 250 250 5 हुन्थ्यो, अनि त्यो आधी हुँदा जस्तै 2 रुपियाँ 8 आना त चढाइयो नि भन्ने हिसाबले।
अनि हाम्रो सुखबहादुर अङ्कलले होला सायदै होइन, तपाईँहरूसँग भेटी छैन भने बरु नचढाउनुहोस् ठिकै छ, तर तपाईँले यहाँनिर आधी डढेको 5को नोट हालेको कारणले अब यो चाहिँ 5मा गन्ती हुन्छ अनि यो चाहिँ मेरो वालेटबाट तिर्नुपर्ने अवस्था हुन्छ, धन्न सहेको चाहिँ हालेन,
बर्बाद हुन्छ 100।
त्यस्तो कुरोहरू आइरहेको थियो होइन। तर अब त्यो कुरोलाई सम्झेर अहिले ल्याउँदाखेरि होइन त्यतिखेरका पलहरू धेरै राम्रा थिए। तर एट the same time अब अहिले हामीले सानोमा जति पनि गरे तापनि अब हामीले त्यो कुरोलाई सम्झिनु चाहिँ एक प्रकारको रमाइलो लाग्छ। तर त्यही कुरोलाई सम्झिँदाखेरि अहिले फेरि एक प्रकारको रिग्रेट चाहिँ के पनि लाग्छ भन्दाखेरि हामीहरूले सानै उमेरमा येशूलाई चिन्ने सुअवसर हामीले त्यो मौका पाएको थियौँ।
पायो।
सानै उमेरमा एकदम धेरै राम्रो असल असल वचन सुन्ने हामीले त्यो मौका पाएको थियौँ। अनि सानै उमेरमा हामीले फ्यामिलीबाट पनि त्यो सपोर्ट पाएको थियौँ। अनि अहिले धेरैजना जवानहरू हुनुहुन्छ जसलाई चाहिँ परिवारबाट बालाहरू भइरहेको हुन्छ होइन सङ्गति जानलाई, किनभने उनीहरू फ्यामिलीबाट एक्लो सिङ्गल भएको कारणले गर्दाखेरि अनि त्यो कुरोहरू भइरहेछ।
हो।
अनि विगतको कुरोहरूलाई सम्झेर ल्याउँदाखेरि कतिचोटि खुसी पनि लाग्छ, तर कतिचोटि रिग्रेट पनि लाग्छ। हामी चाहिँ त्यो जवानहरूलाई सेलेक्ट गर्न चाहन्छौँ जसलाई सानो उमेरमा परिवारबाट सपोर्ट मिलेन, सानै उमेरमा तपाईँहरूको जीवनमा आवश्यक वचनहरू तपाईँले पाउनु भएन, तरै पनि खटेर, तरै पनि तपाईँहरू सहेर, तरै पनि तपाईँहरू धेरै प्रार्थनाको साथ अगाडि बढेर तपाईँ जुन जुन ठाउँमा हुनुहुन्छ अहिले सेवकाई तपाईँले धेरै मजाले गर्दै गर्नुभएको छ। तपाईँहरूमा हामी एकदम धेरै धन्यवादी, एकदम धेरै आभारी पनि हामी छौँ होइन। हामी हाम्रो अझै बाल्यकालको उमेरको कुरोहरूलाई कोट्याउन एकचोटि
हो। एकचोटि कोट्याउने क्रममा के हुन्छ भने के चाहिँ कोट्याउँछ हौ, पहिला खुट्टादेखि कोट्याउँ कि कहाँदेखि कोट्याउँ?
ल सङ्गतिको कुरोलाई एकछिन छोडेर हामी चाहिँ सङ्गति गर्दा गर्दै हामी क्रिस्चियन हुँदा हुँदै हामी चाहिँ ब्याकस्लिडन भइसकेको, हामी दोषी आत्माहरू थियो त्यतिखेरको चाहिँ, दोषी आत्माहरू थियो।
दुखी आत्मा, दोषी आत्मा होइन। मलाई के पनि लाग्छ भने त्यो त धेरै अगाडिको, म हिजो अस्तिसम्म पनि केही वर्ष अगाडिसम्म पनि अब यसरी अब गलत बाटोमा हिँडेँ होइन, थाहा त भइरहेको हुन्छ, तर एउटा के मलाई मेरो सिलास भिनाजुले के भन्नुहुन्थ्यो भने शैतानले सेवा गर्न दिन्छ अरे क्या, सेवा चाहिँ जा तर भनेको चाहिँ मैले भनेको मान भन्छ अरे क्या, जान चाहिँ दिन्छ अरे। एक्ज्याक्टली त्यस्तै नै भयो। अनि सम्झिँदा अब दुःख पनि लाग्छ। अब के भने त्यहाँबाट धेरै सिकियो होइन, धेरै कुराहरू सिकियो। अनि प्रायः कतिले हामीलाई सुधार्न पनि खोजे, तर जुन अब मान्छेको इच्छा र परमेश्वरको इच्छा धेरै फरक हुन्छ। अनि मान्छे चाहिँ अब जबरजस्ती गर्दा हामीलाई रिस उठ्थ्यो नि त, एउटा उमेर त्यही अनुसार थियो। र उहाँको इच्छा हुनुपर्छ, उहाँले चाहिँ हामीलाई चुन्नु भएको छ भने उहाँले माथि धनीलाई पनि तल बाटोमा ल्याएर उहाँको चरणमा ल्याउनुहुन्छ कि। अनि एक्ज्याक्टली त्यस्तै अब त्यो बेला धेरै रोयो, कति अब उहाँको बदनाम गरियो, यता पनि ठिकै उता पनि ठिकै, त आफू खुसी क्या, अर्को चाहिँ बालै नदिने। अनि अहिले आएर त्यो दुःख पनि लाग्छ एक खालको, कसैलाई भन्दाखेरि हुन्छ नि वचन सुनाउँदा एउटा लेसनको पाठ पनि भयो क्या अरूलाई।
जस्तो हामी विश्वासी नै थियौँ सानोमा हुँदाखेरि पनि। मलाई अहिले जस्तो प्रायः जसो सानोमा हुँदाखेरि चाहिँ लगभग म चाहिँ मेरो आफ्नै घरमा भन्दा नि म उसको घरमा बसेँ। अनि जो भीमकै बाबुआमाबाट पनि धेरै माया पनि पाएको, धेरै सपोर्ट पनि पाएको हो, अनि धेरै गाली पनि पाएको नै हो होइन। अनि त्यतिखेरको अवस्थामा पनि म घरमा त बसिदिन्थेँ, तर बेलुकीको समयमा हामी डिभोसन गर्थ्यौँ। हामी घरमा बुवाले भेला गर्नुहुन्थ्यो, आइज अब जे जस्तो भए पनि हामी बेलुका बेलुका चाहिँ डिभोसन गर्नुपर्छ। एउटा डी कटबाट थालिसके पछाडि डी कटमै सिध्याउने मान्छे मै हो, जीबाट थालिसकेपछि जीमै सिध्याउने मान्छे मै हो होइन। गिटार बजाउँदा बजाउँदै गिटार बिग्रियो भने मैले बजाएको तालमा गाउनु जानेन भने मै हो। अनि मलाई अझै पनि थाहा छ, धेरैवटा त्यस्तो भयो होइन, तर एकचोटि मलाई अझै पनि थाहा छ, बाउले डिभोसन गर्नु भनेर भन्यो। अनि हामी एकछिन गएर सुर्ती चुरोट खाएर आयौँ। हामी चुरोट खाएर चुरोट खाइसकेपछि कोलाको पात, बाथरुम पछाडिको कोलाको पातहरू हामी खायौँ।
कोलाको पत्ता खायौँ होला त्यस पछाडि।
अनि खाइसके पछाडि हात पुछेर आएर गिटार जिमा राखेर चाहिँ महिमा मारिएको थुमालाई प्रशंसा प्रभुहरूका प्रभुलाई, जय जयकार राजाहरूका राजालाई, जय जयकार राजाहरूका राजालाई।
मलाई हरूका प्रभुलाई जय जयकार राजाहरूका राजालाई जय जयकार राजाहरूका राजालाई।
यहाँ भर्खर 2-3 मिनट अगाडि हामी चुरोट सेवन गरेर हामी आइरहेछौँ। अनि यहाँनिर आएर महिमा मारेको थियो मलाई। त्यो कुरोलाई हामी सम्झिँदाखेरि सायदै स्याक्रेजीका ती सबै मान्छेहरूले हामीलाई राम्रै भन्थ्यो, हामी ख्यालठट्टा गर्थ्यौँ, हामी मान्छेहरूलाई हँसाउँथ्यौँ, मान्छेहरूको नजरमा हामी राम्रो थियौँ होइन।
धेरै राम्रो, धेरै असल भाइ, धेरै राम्रो।
तर त्यही जुन मान्छेहरूले हामीलाई मन पराउँथ्यो, जुन समाजले हामीलाई मन पराउँथ्यो, त्यही समाजको कुखुराहरू हराउँदाखेरि सहायता खोज्नलाई सहायता गर्ने पनि हामी नै हो। कहाँ राख्नु भएको थियो, के भएर हरायो भनेर खोज्नु हेल्प गर्ने पनि हामी नै हो।
हामी नै हो।
अनि
अनि त्यो कुखुरा खाने पनि हामी नै हो। कहाँ चराउनु भएको थियो यताउता होइन। कुखुरा
कर्नेले भन्थ्यो नि, कर्नेले अब त त्यो बजार त्यो गुम्बातिर आउँदै गर्दैन, भीममङ्गल आयो भन्दै भाग्छ अरे कुखुराहरू नि, कुखुराहरू भीम आयो भीम आयो भन्दै भाग्छ अरे। त्यस्तो अवस्थामा पनि हामीले धेरै फटा चाहिँ एकदमै धेरै फटा गरेको हामी आफै।
होइन, कुखुरालाई बल्छी पनि थापिन्छ नि, थपक्क उयो के अरे प्याज थपक्क बल्छीमा अल्झायो, त्यो आएर ठुङ्दै सट्ट खायो, कराउनु खोज्दै गर्दा भन्दिनँ।
त्यो आइडिया त हामीलाई कसले पो दिएको हो,
एउटा दाइ सन्तोष दाइ भन्ने थियो, साह्रै मिल्थ्यो, उतै देखाउ न अनुहार सन्तोष दाइ।
साह्रो मिल्नुहुन्थ्यो त्यो त, हाँस उठ्यो क्या।
कुखुरा त आएर पनि आउँथ्यो नबोली, यसो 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 गर्दै
अनि त्यो बल्छीमा खङ्ग्रै हालेर चाहिँ अनि उता यसो गरेर तान्दाखेरि यो खङ्ग्रेले यसो गर्थ्यो क्या, अनि यसो गरेर यसरी आउँथ्यो अरे क्या कुखुरा।
गर्दै आउँछ क्या।
अनि त्यस्तो कुरोहरू छ। कुनै बेला के अरे तोङ्बामा हामीले रक्सी हालेर होइन तानेर मातेको अवस्थामा सेवकाई गरेको कुरोहरू छ।
धेरै धेरै खायो।
बराबर थियो। यता विश्वासी गीतको स्टेप, उता हिन्दू गीतमा तिहारको लागि पनि त्यही स्टेप हुन्थ्यो।
म चाहिँ तिहारमा पनि धेरै डुलेँ। म चाहिँ क्रिस्चियन थिएँ अनि ऊ पनि क्रिस्चियनै थियो, तर म चाहिँ पर्सनली तिहारको लागि यता क्रिसमसमा पनि गानामा नाचिहाल्ने। अनि
जस्तै एउटा स्टेप छ नि क्यारे, परमेश्वरलाई धन्यवाद भन्थ्यो, यसो यसो गर्थ्यो भने उता चाहिँ हरिओम हरिओम त्यही स्टेप हुन्थ्यो।
हरिओम हिमेश रेशमीको गानामा हामी नाचेको नि त त्यसरी।
त्यही हुन्थ्यो स्टेप।
स्टेप चाहिँ एउटै हुन्थ्यो, तर महिमा चाहिँ यता संसारमा पनि भयो, परमेश्वरलाई पनि त्यसरी भइरहेको थियो।
पुरै त्यतिखेर त ब्यालेन्स मिलाएको भनिन्थ्यो। Don't be addict भनेर के टेस्ट एभ्रिथिङ don't be addicted भन्ने।
इङ्ग्लिसमा त्यही जानिन्थ्यो होइन, test everything but don't be addicted भन्थ्यो, त्यसरी बुझिन्थ्यो।
क्रिस्चियन भने हामीलाई अरूकोमा केही छैन, मन दुख छैन, बराबर बराबर मान्छौँ भन्नै त पऱ्यो। अब लाज पार्न आँटिसक्यो त क्रिस्चियन होइन, यस्तो खान्छस्, यता जान्छस्, तिहार मान्छौ भन्दा अब के भन्नु, भन्ने कुरो त्यही हो नि।
कतिचोटि चाहिँ त्यो हुन्छ नि, तिमीले चाहिँ त्यसो गरेको गरेर कुखुरा मारेर हामी पोलेर रक्सी खानु, रक्सीसँग खानुको लागि पर जान्थ्यौँ। अनि लुगा धुने कामहरू गर्थ्यौँ। मैले लाइक लिटरली मलाई अहिले थाहा हुन्छ, मैले प्रायः जसो मान्छे साथीहरूको मैले लुगा धुन सघाइदिन्थेँ है।
म होइन, मैले त्यो
अनि अशोकले पकाउँथ्यो होला सब्जी, अनि रक्सी खायो होइन। अनि अशोकको एम्प्लिफायर थियो, आयो अशोक,
होइन, अशोकमा थियो नि खतरा।
अशोकको एम्प्लिफायर थियो होइन। अनि एकचोटि त्यही एम्प्लिफायरै कुनै पनि बिग्रेको अवस्थामा अनि उता मैजूको होला कसको हो त्यो रेडियो लिएर गएको थियो, अशोकको बक्स अनि एउटा रेडियो हामीले के लिएर गएको थियौँ। अनि हामी त्यो पनि मलाई साह्रो त्यतिखेरको कुरोहरूलाई त्यो चाहिँ म बिर्सिँदिनँ, किन भन्दाखेरि हामी लुगा कपडाहरू धोइसकेर सुकाइसकेर त्यही धोएर सुकाएको कपडा लगाएर अनि रक्सी सब्जी मासु खाएर चाहिँ हामी मातेको बेलामा फर्केको अवस्थामा मलाई अझै पनि थाहा छ अशोक समाचारमा नाचेको। अब सुन्नुहोस्, 12 बजीको समाचारमा नाचेको अशोक होइन।
उसको स्टेपमा खतरा खतरा हुन्छ नि।
अनि ओ धरान जाने धरान जाने यता यता, ओहो तँ त कान्छा कान्छीको छोरो होइन र? हो त नि काका, तैँले यत्रो गाडी हाँक्न कहाँ सिक्ने, महादुर्गा ट्र्याकमा सिकेको 2 महिना भइसक्यो नि काका भन्छ होइन। त्यसो भए हाम्रो कान्छा लगेर त्यहीँ सिकाइदिए भइहाल्छ नि काका, आउनुहोस् तपाईँले रोज जस्तै खोजे जस्तै वैदेशिक रोजगारमा जानेहरूको लागि सुवर्ण अवसर छ, साथमा खानाको पनि व्यवस्था छ भनेको अशोक यस्तो नाचेको हो, सेक्रेटरीमा मान्छेहरू झुपेको हो नि त।
त्यसो
त्यतिखेर चाहिँ अझै पनि थाहा छ हाम्रो अशोक चाहिँ समाचारमा पनि नाच्नु भएको हो, एडभर्टाइजमेन्टमा पनि नाच्नु भएको हो होइन। जस हामी सानोमा धेरै एक प्रकारले
सबै जिम्मेवारी भइसक्यो अहिले, धेरै राम्रो कुरा हो नि पहिला त।
त्यतिखेरको समयमा एकदम धेरै फन गऱ्यौँ हामीहरूले होइन। इभन दो हामी क्रिस्चियन भएर पनि हामी एउटा अन्य जातिले हुन्छ नि यसुलाई नचिनेको मानिसहरूमा, अनि हामी धेरै पनि त्यस्तो साथीहरू पनि धेरै थियो।
अँ
अनि हामी क्रिस्चियन भएर पनि धेरै फटा भइसकेको, एकदम धेरै फटा।
अँ अँ
अनि हुन्छ नि आफ्नो तृष्णा मेट्नको निम्ति
अँ
पैसा चोरे पनि भीमले।
आमाले दही बेच्नुहुन्थ्यो, अन्त दही बेचेको चाहिँ उयसमा हुन्थ्यो क्या अरे सिरानीमै कहाँ राख्नुहुन्थ्यो। कोही बेला दही किन्न आउँथे, दही बेच्यो भने पानी थप्थ्यो, त्यो पैसा चाहिँ आफूलाई हेर्दा जतिको दही छ पैसा चोऱ्यो भने बाहिर मान्छेहरू लाइन्थ्यो, आयो भने गीत गाइदे भन्यो, त्यसरी दह्रो चोर्यो नि। त्यो रक्सीहरू खान, फिल्म हेर्न चोर्यो नि। ए तिमीले पनि चोर्थ्यौ होइन पछि पछि त थाहा थियो नि त।
चोर्दिनँ थिएँ त्यहाँबाट, तर विशेष पैसा चाहिएको बेलामा चाहिँ आमाले पनि दिन्थ्यो।
धनी मुनि मै थिएँ, चोर धनी।
होइन, भीमले चाहिँ मलाई पैसा चाहियो भन्ने बित्तिकै आमाले दिन्थ्यो।
तर मजा आउने क्या, चोर्नै मजा आउने क्या।
अनि अब छोराले माग्यो भने आमाले पनि दिन्थ्यो, तर त्यो दिँदा दिँदै पनि चोर्थ्यो। तर मैले भित्र पसेर चाहिँ चोरिनँ कहिले पनि।
ए चोरेको थिएनौ? चोरेको जस्तो लाग्छ एकचोटि।
मलाई त भन्नुपर्छ भने मलाई बाउ र आमाले त भित्रको कोठामा सुत्नै दिँदैन थियो, सुत्नै दिँदैन, खोइ त्यो किन हो थाहा भएन।
ए चोर्छ भनेर
यता बाहिरको कोठामा सुत्थ्यौँ हामी होइन, बाहिरको कोठामा सुत्थ्यौँ। कोही बेला त्यो अहिले सम्झिँदा सम्झँदा त्यो उतापट्टि बाख्रा छ यतापट्टि खाट छ, 2-3वटा बाख्रा पालेको थियो होइन।
मलाई म नि सुत्दिनँ थियो। कुन
अनि यतापट्टि खाट थियो, त्यहाँनिर पनि सुतेको हामी होइन।
सुतेको है,
बट्क्यौलाहरू के के गनाउँथ्यो होइन। तर पनि
भुइँमा खाँदै खाँदै सुत्थ्यो, भुइँमा सुत्थ्यो, बाहिर सुत्थ्यो, जहीँ तहीँ सुत्थ्यो नि।
अनि राम्रो कुरो चाहिँ के हो भन्दाखेरि हामी जस्तो सुकै अवस्थामा हामी त्यो सानो एउटा उमेर छँदाखेरि, अहिले पनि उमेर छ, हामी भर्खर 27 लागेको, तर त्यो टिन एजमा भर्खर हामी छिरेको अवस्थामा हामीले सायदै राम्रो सङ्गत हामीले पाएको, तर राम्रो सङ्गत हामीले पाउँदा पाउँदै पनि हामीले कतिचोटि इन्कारेको कारणले गर्दाखेरि अनि जस्तो हामीलाई अब जस्तो सुरज दाई, हाम्रो भुवन दा होइन, डिके दा, देवन दाई अनि हुन्दुरे दाई, कुमार दा, उहाँहरू सबैले पनि हामीलाई राम्रो गाइडेन्स पनि गर्नुभएको हो।
धेर त भएको छैन। कुमार दाइ चाहिँ हो,
तर उहाँहरूसँग हुँदाखेरि हामीले राम्रै व्यवहार गरे तापनि हामी छुट्टै
सेक्योर फिल हुन्थ्यो उहाँ दाइहरूसँग हिँड्दा चाहिँ। धेरै हामीलाई निगरानी गर्नुहुन्थ्यो नि, पढाइको क्षेत्रमा भयो हरेक कुरामा गाली गर्नुहुन्थ्यो।
हामीले नेपालमा हुँदाखेरि भीमले एउटा मुभी पनि बनाउनु खोजेको थियो, जहाँ क्यामेराम्यान हाम्रो भानु सर हुनुहुन्थ्यो, जहाँ मेकअप म्यान हाम्रो तीर्थ सर हुनुहुन्थ्यो होइन।
भानु सर त छन् कि छैनन् होला
होइन हुनुहुन्छ होला होइन। भए त उहाँले बनाउनु भएको भिडियोहरू कति हामी युट्युबमा हेर्छौँ तर थाहा नभएको हो।
होइन, त्यतिखेर आधी उधी शरीर सकिएको थियो सायद होला। बा भानुबाट अर्कै नाम चेन्ज भयो, जस्तै मेरो जस्तै होइन। प्रायःको कतिको मान्दोज भनेको थियो पास्टर बाबुलाई, अझ सलमन त मान्दोज खोज्छु छैन, नाम धेरै परिवर्तन।
सानो मलाई चाहिँ म मङ्गले थिएँ, अहिले मङ्गल भएँ। तिमी भीम थियौ, अहिले ओडु भयो।
त्यो त ओडारीको सर्ट फर्म हो, खोइ थर्सिँदै जान्छ होला बिस्तारै बिस्तारै त।
त्यो कुरो भयो होइन। अब विशेष अब लगभग 2000 कतिमा भएको भने तिमी 2010मा हामी राम्रो हुँदा हुँदै मलाई अझै पनि एउटा कुरो थाहा छ, हाम्रो डिएचएस थियो भीमभन्दा हामी धेरै छिटो उड्ने हो।
म 10मा आएको।
तर डिएचएस हाम्रो डिएचएस हुँदाखेरि म डिएचएसमा जानुको निम्ति म भीमलाई साथी लिएर जान आँटेको थिएँ, तर भीमले मलाई इमोसनली ब्ल्याकमेल गर्यो, तिमी मलाई छोडेर जाने मङ्गल भन्यो।
हो हो
अनि मैले धेरै पछाडिसम्म जीवनभरि भेट नहुने भयो साथीसँग भन्ने कुरोलाई सम्झेर र म आफै भित्रभित्र इमोसनली म साँच्चै नै ब्ल्याकमेलै भएँ। अनि त्यो दिन चाहिँ फेरि मै लगाइदिन्छु लु जाउँ भने सिडी हेर्नु। अनि त्यो दिन सिडी हेर्नु गयो हामी, अनि उता बाउ चाहिँ डिएचएसमा छोरा मङ्गल छैन, अनि त्यहाँदेखि बाउ रिसाएर दमकबाट आएछ। अनि सिडी हलमा चाहिँ त्यो कहाँ हामी मोटीको हल कसकोमा
हो के एएनटिआर भन्थ्यो नि त्यसलाई पनि पलमा
ड्रागन पलमान भन्छ त्यो बाजेको होइन, बाजेकोमा होइन, त्यो अर्कै नयाँ हल निस्क्यो थियो पछाडि, त्यो सुँगुरको खोल्दै उता खोर्दै उतापट्टि नयाँ हल थियो, त्यो लामो खालको थियो नि त।
ए त्यो त ओरे ओरे होइन, ओरे
त्यहाँनिर पस्नु म त आँटेको थियो, के भयो अरे,
पुरा ढुङ्गै आयो बाबुको नाममा क्या होइन त्यतिखेर।
मैले चाहिँ त्यो ढुङ्गा चाहिँ देखिनँ होला मैले होइन।
होइन हान्नु भएको नि झटारो
ढुङ्गाको रिसाले बाउले चाहिँ डिएचएसमा गएको मान्छे अहिलेसम्म आएन भनेर चाहिँ बाउले ढुङ्गाको झटारो हान्नु भएको, खोइ के को झटारो हान्नु मैले चाहिँ देखिनँ, तर भीमले देखेछ के को झटारो हान्नु भएछ।
साइकल ढुङ्गा कि चप्पल हो,
अनि मङ्गल भन्यो होइन, अनि यस्तो गरेर हेरेको त के बाउलाई त गुन्डा जस्तो ड्याङ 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 देखेँ क्या।
सिधै नाम आएको नि त त्यहाँ।
त्यति हेरेपछि यस्तो गरेर हेरेको त ड्याङ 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 ड्याङ, त्यसो साइकलमा चाहिँ बाउ त हो। अनि लु काल आइगयो भने भन्यो, केही नभनिकन भीम गएको ल गएको।
ल
अनि बाङ्गेदेखि चाहिँ लगभग दमकसँग चाहिँ बाउले गाली गर्दै लगेर डिएचएस, त्यहाँदेखि चाहिँ कहिले पनि कता कता जाँदाखेरि तिमीसँग यता यता निस्केर आउँछु भन्नु पाएन मैले।
अनि सुत्नलाई बाउलाई पठाएको होइन, पछि तिमीलाई त बन्धनमा पारिहालेँ बाउलाई होइन। त्यसपछि चाहिँ होला मैले बाउलाई मङ्गललाई बोलाउनु भनेर पठाएको क्या।
मलाई बाउले जानु दिनु छोड्नु भयो। अनि त्यतिखेरको समयमा भीमको सुत्नको लागि साथी
अशोक रिसाएको थाहा छ एकचोटि।
उसले बाउ र आमा, उसको बाउ र आमालाई चाहिँ हाम्रो घर पठाएर ल मेरो छोरा त तपाईँको छोरा बिना सुत्नै सकेन भनेर चाहिँ पठाएको त्यस्तो कुरोहरू छ होइन। तर विशेष मैले भन्नु खोजेको कुरो चाहिँ के थियो भन्दाखेरि अब let's stop childhood यहीँ छोडिदिउँ होइन, चाइल्डहुड नभनेर पनि त्यो बिग्रेको समयलाई यहीँ छोडिदिउँ।
ए एउटा समय
तर 2010मा उसको न्युजिल्यान्डमा उडान भयो,
भयो।
2012मा मेरो यता अमेरिका उडान भयो। तर मैले प्रभुमा मैले चाहिँ भित्रबाट नै पश्चाताप गरेर चाहिँ अनि प्रभुमा मैले आफ्नो जीवन परिवर्तन गर्ने मौका, जो अहिले धरानमा रहेर सेवकाई गर्दै हुनुहुन्छ सामुएल तामाङ, उहाँको फर्स्ट ब्याचको बाइबल स्कुलको स्टुडेन्ट म थिएँ। अनि उहाँको एक महिनाको बाइबल स्कुलमा भए मैले धेरै कुरोलाई मैले सिकेँ। यहाँसम्म त्यो बाइबल स्कुलमा भएको एउटा काण्ड छ, म कपाल कहिले नकाट्ने, छोटो चाहिँ कहिले नपार्ने, कपाल लामै पार्ने होइन, छोटो पार्दा मलाई मन पर्दैन थियो। अनि रोमन दाले चाहिँ कपाल काट्दिने भन्नुभयो, होइन म नकाट्ने भने। अनि मिसाल दा स्टाफ थियो, मिसाल दालाई पनि थाहा छ त म कहिले छोटो कपाल पार्दिनँ भने। तर सुरु चाहिँ मैले गरेको थिएँ त्यो बाइबल स्कुलमा कपाल काट्नुको लागि।
यस्तो खतरा छ नि, यस्तो गर्छ नि, यस्तो हुन्छ होइन।
यता माथि उठाउँथेँ, ठाडो हुन्थ्यो अनि यस्तो हुन्थ्यो होइन। अनि कपाल अलिकति काटिदिन्छु भनेर छिरिङ दाइले चाहिँ खत काटेर यसो हेरेको, यसो गरेर छामेको त कपाल छामिनँ पहिले, यसो घोप्टो परेर काट्नु लाग्यो होइन, कपाल त लत त झर्नु थाल्यो।
पुरै।
पुरै कपाल झरेको देख्नु थालेको नि। अनि साह्रै मन दुख्यो होइन। अनि खोइ भनेर यसो गरेको त पिलित्तै परिगएको छ।
अँ
अनि त्यतिखेर ऐना ठुल्ठुलो थिएन नि त, यत्रो फुटेको ऐना थियो होइन। कपाल काटिसक्यो अनि म त गुवाको रुन थालेँ होइन।
अँ
ए बाइबल स्कुल भन्छ, बाइबल स्कुलमा यहाँ मान्छेहरूलाई आत्मा बनाउने काम गर्छ भन्छ, मेरो त आत्मै मारिदियो तिमीहरूले, मेरो आत्माले यो कपाल छोटो कपाल मागेको होइन भनेर म त रुनु थालेँ नि त गुवा गुवा होइन।
अँ
अनि त्यहाँदेखि ऐना दियो, अनि ऐना यसो गरेर हेरेको त ठुट्टे न ठुटे होइन, यसो हेरेको आफूलाई आफूलाई हप्सु जस्तो, त्यतिखेर हप्सु भन्थ्यो नि त हामी, यसो हेरेको त आफूलाई आफूलाई हप्सु जस्तो देख्छु, ला को यो भने जस्तो भयो नि त।
बुस कट। अँ हप्सी। अँ कपाल काट्दा।
अनि त्यहाँदेखि त झन् धेरै मन दुख्यो। बिहान गुटुङ टुटुङ टुटुङ केटीहरू आएको सम्झिन्छु हो बाइबल स्कुलमा, अनि सबैले मलाई हेरेर हाँसेको सम्झेँ। अनि त्यहाँदेखि त साह्रो मन दुखेर साह्रो रोएँ नि त, साह्रै रोएँ साह्रै रोएँ साह्रै रोएँ। अनि त्यस पछाडि सबै केटाहरूको काटिदिनु थाल्यो, सबै केटाहरू रिसायो होइन।
अनि तिमी खुसी भयो होला।
होइन, यता हेर्छु चिन्डे, उता हेर्छु चिन्डे, उता हेर्छु सबै चिन्डे छ।
ए
तर त्यो चिन्डेमा पनि सबैभन्दा नराम्रो चाहिँ मलाई देख्यो नि त, कालो न कालो देख्छु हो आफूलाई आफूलाई।
आफै नै
अनि त्यहाँदेखि अरू चाहिँ हाँस्नु थाल्यो, तर मलाई चाहिँ भित्र मन दुखिरहेको थियो। अनि एकजना प्रकाश भन्ने दाइ थियो होइन, छेत्री दाइ थियो, त्यो दाइ नि गनगनाएको देखेर दाइ आज हामी राति 12 बजी भागौँ होइन भन्यो। अँ भाइ भागौँ, यस्तोमा बसेर के गर्नु यहाँनिर होइन, बाइबल स्कुल एक महिनाको के गर्नु यस्तोमा बसेर भागौँ भन्यो नि त।
सेमिनारबाट। ए बाइबल स्कुलमा।
अनि ल भनेर चाहिँ म चाहिँ 12 बजीसम्म मन कठोर पारेर नसुतिकन बसेँ। त्यतिखेर फेरि 12 बजी रातिसम्म सुत्नु उठ्नु कस्तो खतरा, ओए 12 बजीसम्म त खडा भएको भन्नु नि त।
अँ
12 बजी रातिसम्म चाहिँ खडा भएर चाहिँ प्रकाश दाई यसो हेरेको त प्रकाश दाई त गरिरहेछ। प्रकाश दाई भाग्ने हुने किन भागौँ भने कि भोलि निन्द्रा लागिरहेछ भन्छ, नभाग्ने नभाग्ने भाइ भोलि भाग्नुपर्छ भन्नु थाल्यो। ल त्यसो भने म चाहिँ भाग्ने भनेर चाहिँ नि कपडाहरू पनि त्यही छोडिदिएर चाहिँ म चाहिँ बाटो लागेको। अनि यसो बाहिर निस्केर हेरेको, बाहिर त्यो स्टाफ रुममा रोमन दाइले बाइबलहरू पढिरहनु भएको थियो, स्टडी गरिरहनु भएको थियो। अनि म फुत्तै निस्केर बाथरुममा पुगेको त्यतिखेर फर the first time होइन, सायदै फर the first टाइमै होला म आफैले फिल गरेको that was God talking to me. त्यो बाइबल स्कुलबाट म निस्केर जानु आँट्दाखेरि बाथरुमको छेउमा पुग्दाखेरि मैले लगभग 1-1.5 घन्टा रोएर पश्चाताप गरेँ, राल सिगान भएर मैले पश्चाताप गरेँ। अनि त्यो पश्चाताप गर्नुको विशेष एउटा कारण चाहिँ के थियो भन्दाखेरि I heard voice क्या, मैले आवाज सुनेँ, मङ्गल मलाई छोडेर जान्छस् भनेको त्यस्तो आवाज सुनेँ क्या। अनि मलाई हल्का साइको लाग्यो होइन, किनभने त्यतिखेरको समय भूतको फिल्महरू नि हेर्ने उयो हेर्ने बानी थियो। अनि यताउता हेर्दाखेरि कोही छैन होइन, अनि मलाई एकदम धेरै डर लाग्यो। अनि फेरि अगाडि बढाउनु चाहिँ मङ्गल मलाई छोडेर जाने भन्नुभयो क्या। अनि त्यतिखेर चाहिँ मलाई रियलाइज भयो होइन, it's God. अनि त्यो मलाई चाहिँ यो साँच्चै नै 17-18 दिन भएको थियो, परमेश्वर हुनुहुन्छ भन्ने कुरो मलाई त्यो कुरो थाहा भइसकिसके पछाडि म घुट्नामा आएर आफसे आफ पश्चाताप गर्नु थालेछु, राल सिगान भएर पश्चाताप गर्नु थालेछु। अनि पवित्र आत्माले मलाई भित्र गएर रेस्ट गर भनेर मलाई अगुवाई गर्नुभयो। म जुरुक्क उठेर गएँ। अनि सुत्नु आँट्दाखेरि रोमन दालाई चाहिँ होइन गएर सरी भन् भनेर चाहिँ पवित्र आत्मा मलाई अगुवाई गर्नुभयो। अनि रोमन दाईलाई गएर मैले सरी भने, दाले मलाई हक गर्नुभयो। दाले भन्नुभयो मलाई थाहा थियो तिमी फर्किन्छौ भनेर, त्यसरी नै मलाई उत्साह गर्नुभयो। अनि म बसेँ। बिहान भयो, त्यो सरम त अझै छ कपालको होइन। अनि सबै केटीहरू आयो, अनि सबैले हेरेर हाँस्यो। अनि पछि पछि चाहिँ मलाई पनि हाँस उठ्यो। अनि अन्तिममा मलाई सामुएल दा आफैले मङ्गल तिमीलाई एकदम धेरै राम्रो देखिएको छ भन्नुभयो। अनि सामुएल दाले पनि त्यसो भनिसके पछाडि चाहिँ मलाई भित्रबाट उत्साह भयो। अनि यो कपालको विषयमा मैले वास्तै गरिदिनु छोडेँ। अनि त्यहाँदेखि उता चाहिँ अब धेरैवटा साथहरू पनि पाइयो होइन, जस्तो अहिले नर्थ क्यारोलिनाबाट विवाह गरेर टेक्सासमा सर्नुभएको मेरो साथी ममता गुरुङ, उहाँबाट पनि मैले आत्मामा बढ्नको निम्ति धेरै बाइबल स्कुल सकिसके पछाडि पनि सायदै अब एक महिना जाँड रक्सी गाँजा डेन राइट होइन चुरोट नखाँदाखेरि मान्छेहरू त्यतिमै चेन्ज हुँदैन नि त। एक महिना पछाडि पनि त्यो तल तल त लागिरहन्थ्यो।
तल
तर यस्तो अवस्थामा पनि अब धेरैवटा कुरोहरूबाट साथीहरूबाट साथ पाएर होइन, अनि म त्यहाँदेखि उता चाहिँ म अमेरिका आउनुभन्दा अगाडि नेपालमा नै प्रभुलाई मैले पछ्याउने अनि प्रभुको लागि म जीवन जिउने हिसाबमा म यहाँनिर अमेरिका आएँ।
अनि अमेरिकामा आएर धेरै राम्रो राम्रो कामहरू भयो। अमेरिकामा आएर पनि जवानहरू मेरो जीवनबाट उत्साहित हुने, जवानहरू मेरो जीवनबाट परिवर्तन हुने। अनि यो चाहिँ अहिले यो कुरोलाई सम्झेर ल्याउँदाखेरि बितेको समयमा बाल्य अवस्थामा तिमीसँग बिताएको पलहरू अनि हुन्छ नि संसारमा नराम्रो तरिकाले जीवन बिताउने हरेक कुरामा फसेर एकदम धेरै, अझै तिमी 2010 देखि उता गइसकिसके पछाडि त म त झन् अझै धेरै गाँजा डेन्डाटहरू खान थालेको हो। तर जब मैले मेरो आवासमा परमेश्वर मसँग परमेश्वर बोल्नुभयो, म एक महिनाको बाइबल स्कुल सामुएल तामाङले उहाँले आयोजना गर्नुभएको इम्प्याक्ट जेनेरेसन मिनिस्ट्रीले पहिलो बाइबल स्कुल राखेको, त्यहाँदेखि चाहिँ उता चाहिँ कम्प्लिटली अनि बाइबल स्कुल सके पछाडि पनि धेरै साथीहरू पाएँ, धेरै उत्साहहरू पाएँ। अनि त्यहाँदेखि कम्प्लिटली म चेन्ज भएर अमेरिका आएँ। अनि अमेरिका आएर पनि परमेश्वरले मेरो जीवनमा धेरै मजाले काम गर्नुभयो। अनि परमेश्वरले अमेरिका आएर युट्युबद्वारा हुन्छ नि सेवकाई गर्नलाई, फेसबुकद्वारा सेवकाई गर्नलाई मलाई उहाँले उत्साह गर्नुभएको हो। अनि उहाँले मलाई इम्पावर गर्नुभएको हो। अनि अहिलेसम्म धेरै राम्रो भइरहेको थियो। तर अब त्यो हुँदा हुँदै पनि नेपालमा जस्तो मेरो साथी जस्तो अहिले भीम ओडारे जस्तो बेस्ट थियो, यहाँ पनि धेरै मिल्ने बेस्ट फ्रेन्डहरू छ। तर अहिलेसम्म यो कुरो चाहिँ म अब हाँकाहाँकी पनि भन्न सक्छु, जस्तो तरिकाले म डिपेन्डेन्ट हुन्थेँ भीममा, जस्तो तरिकाले मेरो सम्बन्ध मेरो दिनहरू भीमहरूसँग काटेको थियो, हामी नराम्रै अवस्थामा भएर गुज्रे तापनि, तर अहिले पनि यो कुरोलाई म भन्न सक्छु कि मेरो ठाउँ मेरो जीवनमा जसरी भीमले एउटा as a being best friend जसरी उसले मेरो हृदयमा ठाउँ लिएको छ, त्यसरी अहिलेसम्म अरू कसैले लिन सकेको छैन। And if you want to continue yours.
Thank you. त्यसो भए मेरो पनि त्यही, अब मलाई धेरै इच्छा थियो साथीहरूसँग अझै बस्ने, किनभने उमेरै त्यस्तै थियो, साथीहरू नि प्यारो हुन्थ्यो। अनि रोकिनको लागि पनि त मैले त ट्राई गरेको, के चाहिँ गरिनँ होला के भन्दा त्यो बुवाको त्यो सेन्सस कार्ड हुन्थ्यो नि, त्यो बिना चाहिँ यता अब अरू प्रोसेस पनि अब प्रोसेसमा धक्का पर्थ्यो क्या। अनि यसले चाहिँ मलाई कसले एउटाले आइडिया दिएको थियो, अशोक हो कि प्रेम कसले हो क्या, त्यो आइडी कार्ड चाहिँ लुकाइदिए, त्यसमा त प्रोसेस तेरो रोकिन्छ, त्यो मुभी पनि हुँदैछ नि त हाम्रो। अनि केही लङ टाइमसम्म त हामीसँग हुन्छस् भन्दा मैले सिलिङमा लुकाएको थियो साथीहरूसँग रहनको लागि। तर केही पश्चात बुवाकोबाट सुन्दा फेरि अर्को बनाउन चाहिँ निकै खर्च लाग्छ भनेर सुने क्या। त्यसमा नि अब बालै लिएको थिइनँ हुन्छ नि, आ भन्ने लागेको त फेरि प्रोसेस लम्बिने अनि पैसा पनि महँगो लाग्ने हुँदा अनि बुवाको माया लाग्यो। त्यस पछाडि सिधै दिँदा त कुटाइ खाने डर, एउटा फुच्चेलाई चाहिँ सेक्टर एफको फुच्चेलाई भेटेर पैसा दिएर चाहिँ मैले भेटाएको थिएँ भन्दै लगेर देऊ है भन्न लाएँ, अनि दिनुभयो। त्यस पछाडि प्रोसेस पनि बढ्यो। अब अवस्था त त्यस्तै नै थियो, स्यावा पनि गइरहने, यता आफ्नो बिग्रेको जीवन पनि त्यस्तै नै थियो, दुईतिरै बराबर हुन्छ नि। अनि पछाडि यता आइयो न्युजिल्यान्ड आउँदा मलाई त एक त न्युजिल्यान्ड जाने मन पनि थिएन, किनभने सबै साथीहरू यता आउने हुँदा मलाई त यतै नै इच्छा थियो। प्रायः के भन्थ्यो भने अपाङ्ग जाने देश एक खालको त्यो थियो क्या। अपाङ्ग जाने देश भन्दा पनि म गएर चाहिँ मैले के महसुस गरेँ भने केही समय चाहिँ अपाङ्ग जाने देश छैन, अपाङ्ग बनाइने देश रहेछ जस्तो फिल भयो क्या। किनभने अब ममा जुन अब ट्यालेन्ट थियो नि एउटा कलाकारिताको क्षेत्रमा, त्यो चाहिँ म अगाडि बढाउन सक्दिनँ होला जस्तो लाग्थ्यो। अनि त्यसले म डिप्रेसनमा लगभग 6 मन्थ त डिप्रेसनमा म त सुसाइडसम्म के हुन्छ नि गर्ने त्यो पनि भएको थियो कि। तर बिस्तारै कलेज जानु थालेपछि अब साथीहरू प्रेम भन्ने छ, छवि छ, प्रताप भाइ, अनिल मगर, यिनीहरू साथी भेट्यो। त्यसमा त एक खालको फ्रेस हुँदै गयो। अब उनीहरू विश्वासी होइनन्, विश्वासी हुन् तर एकदम मिलनसार एकदम। उनीहरू म खान्थेँ भने उनीहरू नखाने फेरि क्या त्यहाँ। उनीहरू पनि प्रश्न गर्थ्यो तिमी विश्वासी होइन भन्ने क्या। अनि त्यस्तो हुँदा नि अब लाज पचारै हुन्छ नि, अब यस्तो खाँदा के विश्वास त मनमा छ, त्यही त हुन्छ नि त हाम्रो। त जाँच्छेस् मलाई, विश्वास त मेरो मनमा छ, देख्छेस्, त्यो त हुन्छ नि त। अनि त्यसरी उहाँ पनि बिग्रिने क्रम, यताउता खाँदै हिँड्दै हुने क्रम त्यस्तो भयो। अनि विश्वासी साथीहरू पनि भेटघाट भयो, जवानहरू थिए तर थोरै मान्छे थोरै थियौँ, विश्वासी पनि थोरै थियौँ, मिल्ने साथीहरू थिए। तर अब जुन आफ्नो ट्यालेन्टको कारणले गर्दा पनि उहाँको जुन आफूमा जे छ होइन, त्यो स्किलद्वारा पनि उहाँको महिमा गरौँ भन्ने सोच थियो। साथीहरू पनि भए, जवानहरू पनि भए, तर कारणवश उहाँहरूको पनि अब आफ्नै व्यस्तता हुन्छ नि त होइन। उहाँहरूमा त्यो जुन ममा छ ट्यालेन्ट, जुन मेरो एउटा इच्छा छ नि, उनीहरूमा सायद त्यो थिएन पनि होला, तर मलाई इन्करेज गर्नको लागि उहाँहरूले गर्नुपर्छ भनेर साथ दिनुभयो। साथ दिँदा दिँदै पनि अब उहाँहरूको व्यस्तता मैले कर पनि गर्न मिलेन, किनभने उहाँहरूले मलाई सहायता गरिरहनु भएको छ। अनि त्यो कारणले भएन। तर अब सम्बन्ध राम्रै छ। जवान थोरै थियौँ, त्यो भएर एउटा एकअर्कामा इन्करेज गर्ने नि अब पाइएन क्या। अनि सेलाए जस्तो एउटा त अनबिलिभर्स जस्तै नि एउटा लाइफ भयो क्या केही समय। अनि अरू साथीहरू भेटेँ अब अविश्वासी साथीहरू, तर पनि मिलनसार धेरै। अहिले मेरो उहाँ पनि विश्वासी साथीभन्दा अविश्वासी नै धेरै छन्, तर पनि अब मिलनसारै छन्, विश्वासी पनि छन् तर थोरै छन्। अब एकअर्को विश्वासी जीवन जुन अब यहाँ तिमीहरूको यहाँ धेरै छौ नि त, तिमीहरूले अब आफ्नो जुनै तरिका एउटा इन्करेज एकअर्कामा छ, भिजिटिङ भयो, हरेक कुरा भयो, सबै नजिक नजिक छौ। अब यहाँ चाहिँ अब यहाँ हुनुभए चाहिँ केही गरिन्थ्यो भन्ने क्या। उहाँ चाहिँ एक त अब सानो ठाउँ पनि भएर होला, सपना चाहिँ ठुलो देखियो, ठाउँ चाहिँ सानो भइदियो क्या।
मान्छे नेपाली पनि थोरै।
नेपाली थोरै त्यो भयो। अनि अलि उमेर बढ्दै गएपछि विवाह बन्धनमा नि बाँध्यो र ती कुराहरूबाट चाहिँ अब अलग्गै भयो। अनि अहिले छौँ, धेरै विश्वासी छौँ, तर अब छुट्टिएर गर्दैछौँ, तर ख्रिस्ट एउटै हुनुहुन्छ, सम्बन्ध राम्रै छ, सबै एक छ क्या, तर फाल्टो फाल्टो भए पनि ख्रिस्ट एउटै हो, त्यस्तो केही छैन नराम्रो।
आमेन आमेन।
गइ नै रहेको छौँ, सङ्गति भइ नै रहेको छ, राम्रै नै छ। तर अब जस्तै एउटा थुनिएको जस्तो क्या हुन्छ नि, अब सिलास हाम्रो भेनाले नि भन्नुहुन्थ्यो, अब उहाँ भेनाहरू त सिलास भेना, अर्को त्यहाँ अरू यहाँ पावल दाई हुनुहुन्छ, सुसमाचारको लागि जहीँ पुग्ने क्या उनीहरू। अनि भेना अस्ति नेपाल जानुभयो, त्यो एउटा फेरि त्यही ब्याक त्यही लाइफमा पुग्न पाउँदा उहाँ खुसीले गदगद हुनुहुन्थ्यो क्या। सुसमाचार सुन्न कहाँ जाउँ, व्यस्तताले क्या हुन्छ नि, उहाँ पनि निसासे जस्तो केही नै छैन अब हुन्छ नि, कसैलाई अब सुसमाचार सुनाउने माध्यम पनि छैन, केही नै छैन, सेवा गयो आयो, अब त्यस्तो त्यस्तै छ क्या। अनि
तर सरल भाषामा भन्नुपर्छ भने राम्रो कुरो विशेष अहिले हामीले यो भिडियो बनाउनुको विशेष कारण चाहिँ के हो भन्दाखेरि एक समयमा हामी एकदमै धेरै बिग्रेको जवानहरू हो होइन। हामी विश्वासी नै भएर पनि हामी मान्छेको नजरमा हामी एकदम धेरै आत्मिकी, मान्छेको नजरमा we were so good Christian, तर भित्रको भन्ने कुरो परमेश्वरलाई अनि हामी आफैलाई मात्रै थाहा थियो। अनि हामी चर्च गए तापनि हामी धेरै नराम्रो कुरोहरूमा हामी हात हालेका, अनि हामी चर्चको कतिवटा प्रोग्रामहरूमा हामी अगाडि अग्रज भएर काम गरे तापनि हामी त्यो साथसाथै हामी संसारिक कुरोहरूमा पनि धेरै थियौँ। तर अहिले सबैभन्दा धेरै राम्रो कुरो चाहिँ के हो भन्दाखेरि हामी त्यस्तो छैनौँ अहिले। मैले एकचोटि फेसबुकमा हालेको थिएँ नि मैले, हामी पहिला सँगै हामी आइतबारको दिनमा पनि चलचित्र हेर्नु जान्थ्यौँ भने, तर अब अहिले चाहिँ हामी आइतबारको दिन चर्चतिर होइन गिर्जाघर हामी मण्डली जान्छौँ होइन।
गिर्जाघर
पहिला हामी सँगै बसेर हामी रक्सी पिउँथ्यौँ भने होइन, 30 रुपियाँ बोतलको 30 रुपियाँ हुन्थ्यो, रक्सी यसरी चाहिँ पिएर सिध्याइदिने, मटरसँग खान्थ्यो 5 रुपियाँ सेक्टर सीमा।
रक्सी पिउँथ्यो भने
सँगै हामी रक्सी पिउँथ्यौँ भने अहिले हामी रक्सी पिउँदैनौँ, तर हामी दुवैजनाले प्रभु भोज लिने काम गर्छौँ होइन।
प्रभु
अनि हामी टाढा भए तापनि, विशेष हामी टाढा भए तापनि ख्रिस्टको अनुग्रहको कारणले गर्दा ऊ परिवर्तन भएको छ, ख्रिस्टको अनुग्रहको कारणले गर्दा म परिवर्तन भएको छु। अनि पहिला चाहिँ हामी दर्शनविहीन हामी लाइफलाई एउटा फनको तरिकाले जिउँथ्यौँ भने अब हामीमा आफ्नै दर्शन छ। ऊ न्युजिल्यान्डमा छ तर पनि न्युजिल्यान्डमा पनि परमेश्वरको दर्शन छ। भीमको जीवनद्वारा धेरैजना मानिसहरू प्रभुमा आएको, भीमको जीवनद्वारा धेरैजना मानिस जाति आशिषित भएको, अनि धेरैजना मानिस जातिहरूको जीवनमा ठुलो परमेश्वरको काम भएको। अनि म अमेरिकामा भए तापनि मेरो जीवनमा पनि परमेश्वरको योजना छ कि मेरो जीवनबाट मानिस जातिहरूले सुसमाचार सुनेको, मेरो जीवनबाट मानिस जातिहरूको जीवनमा परमेश्वरको सुसमाचार पुगेको परमेश्वरको त्यो ठुलो चाहना छ। अनि अहिले म आफैलाई मैले फेसबुकमा भनेको त्यो कुरो म आफैलाई मन परेको चाहिँ के हो भन्दाखेरि तिमीलाई परिवर्तन भएको देख्दाखेरि म आफैलाई तिमीमा परिवर्तन भएको देख्न पाएँ होइन, खुसी लाग्यो त्यो कुरो चाहिँ।
वाह वाह,
अनि भीमले मलाई हिजो अस्ति मात्रै एक दुईवटा शब्दहरू सुनाउँदै थियो होइन, मलाई एकदमै धेरै टचिङ लाग्यो। सुनाउनु मिल्छ भने त्यो हुन्छ नि तिमीले लेखेको गानाहरू, उसले लगभग धेरैवटा गानाहरू लेखेको, तर त्यो सुविधा नभएको कारणले गर्दा त्यो शब्द चाहिँ शब्दमा नै सीमित रहेको, त्यो गाना त्यस्तै त्यस्तै भइरहेछ।
कुन चाहिँ? ए भन न, भन।
तर if you don't mind होइन, तिमीलाई जतिसम्म याद छ, नहेरी आउँदा जतिसम्म याद छ त्यही गाना यसो गुनगुनाइदियो भने राम्रो हुन्छ होला।
कुन त्यो उद्रिएको मेरो हृदय भन्ने कि पिताको प्रेम? ए त्यो
दुइटै
एउटा चाहिँ के छ भने त्यही एउटा पश्चातापी जुन त्यो चाहिँ आफै म आफैले महसुस गरेर बनाएको थिएँ क्या। कस्तो छ भने, प्रभु तिम्रो चरणमा झुक्नलाई आउँदछु, उद्रिएको मेरो हृदय खुट्नलाई आउँदछु, ज्योतिबिन संसारमा कति हिँडेँ म, बाटो सत्य जीवनमा कुद्न आउँदछु। मजा मजा भन्दा भन्दै मजाक भयो जिन्दगी हो, मजा मजा भन्दा भन्दै मजाक भयो जिन्दगी हो, जीवन के हो तिमीभित्र खोज्न आउँदैछु, बाटो सत्य जीवनमा कुद्न आउँदैछु। होइन, त अर्को चाहिँ अरब बिर्सेँ क्या मैले,
छ भने भन न हेरेर।
छन त छ एकछिन। ए नि, अर्को चाहिँ थाहा भयो तिम्रो प्रेम, थाहा भयो तिम्रो प्रेम मेरो लागि कति महान, थाहा भयो तिम्रो प्रेम मेरो लागि कति महान, त्यही प्रेम तिमीभित्र खोज्न आउँदैछु, उद्रिएको मेरो हृदय खुट्न आउँदैछु, बाटो सत्य जीवनमा कुद्न आउँदैछु भन्ने एउटा यो हुन्छ नि, यो एउटा हो। अनि अर्को चाहिँ पिताको प्रेम कति महान, तुलना योग्य को छ र, आफ्नै पुत्रलाई मर्नलाई दिने यो दुनियाँमा को छ र, एक्लो पुत्रलाई मार्नलाई दिने यो दुनियाँमा को छ र, होइन। सृष्टि अघि नै चुन्नुभयो, मैले चिनिन चिन्नुभयो, सृष्टि अघि नै चुन्नुभयो, मैले चिनिन चिन्नुभयो, पापबाट बचाउन आफ्नै पुत्रको रगतद्वारा किन्नुभयो, ख्रिस्ट येशू बाहेक क्रुसैमा जाने यो संसारमा को छ र, आफ्नै पुत्रलाई मर्नलाई दिने यो दुनियाँमा को छ र। त्यो चाहिँ हो यतिसम्म छ, त्यहाँ अर्को हरफ चाहिँ छैन।
Just thank you so much Bhim. अनि एकदमै धेरै राम्रो, साँच्चै मैले चाहिँ यो भन्नु लाग्यो, म आफूलाई टच लागेको यो गाना होइन। भीममा लगभग धेरैवटा ट्यालेन्ट छ कलाकारिता क्षेत्रमा होइन। हामीले नेपालमा हुँदाखेरि धेरै फन्नी फन्नी नाटकहरू गरेर हिँड्यौँ, अनि कसैलाई रुवाउने कसैलाई हँसाउने त्यो खालको पनि गरेर, अनि ऊ चाहिँ एकदम धेरै कलाकारिताले चाहिँ कलाले चाहिँ भरिपूर्ण व्यक्ति हो होइन। अनि अहिले लगभग आएको लगभग 3 हप्ता भयो होला, लगभग 3 हप्ता भइसक्यो।
लगभग आउँछ नेक्स्ट स्याटरडे घुर्दैछु।
नेक्स्ट स्याटरडे ऊ न्युजिल्यान्डमा जाँदैछ। अनि thank you so much for coming.
Thank you होइन मङ्गल, मलाई पनि धेरै खुसी लाग्यो। उहाँदेखि आएँ होइन, तिमीसँग भेट भयो। अब धेरै साथीसँग भेट हुने इच्छा थियो, तर धेरै साथीमध्ये खास साथीहरूसँग भेट भयो। म जान नसकेको ठाउँबाट पनि साथीहरू आइदिनु भयो। तिमीले धेरै समय दियो, राम्रो समय दियो। अशोकले मलाई धेरै राम्रो समय दियो, प्रेमले दियो, अनिल भाइ, डम्बरले दियो, देवकुमारले उहाँदेखि त्यत्रो आएर दियो, हाम्रो चन्द्र। अब साथीहरू धेरै छन् हो, कतिलाई भेट्न पाइनँ, एउटा व्यस्तता, मेरो समय कम्ती, साथीहरूको व्यस्तता छ होइन। भेट्न नपाए पनि यो भिडियोद्वारा उनीहरूसँग नजिक हुनेछु। र जतिले मलाई एउटा यहाँ आएपछि हेल्प गर्नुभयो घुम्न ओर्नमा होइन, त्यसको लागि म धेरै आभारी छु क्या, धेरै ह्याप्पी छु।
म पनि भीमको तर्फबाट अनि म आफै पनि thank you so much सबैजनालाई। मलाई थाहा भएअनुसार भीमको भिडियो लाइभ पनि मैले हेरेँ, लगभग मैले देखेँ लाइभमा हाम्रो देवकुमार ब्रदर जो सेक्टर डीबाटै हुनुहुन्थ्यो, लोकेशलाई पनि मैले देखेँ, अनिललाई पनि देखेँ मैले, अनि त्यही सेक्टर जीको अर्को भाइ के अरे डम्बर भाइलाई पनि देखेँ मैले होइन, अशोकलाई देखेँ, प्रेमलाई देखेँ होइन, एकदम अनिललाई देखेँ।
अनि मैले लोकेश जङ्गली दादा उहाँ पनि डम्बर भाइ
सबैजनाले एकदम धेरै यहाँनिर क्वालिटी टाइम बिताएको देख्दाखेरि होइन साह्रै खुसी लाग्यो। अनि मैले चाहिँ त्यो हाम्रो पूर्ण भाइहरूलाई पनि एक्सपेक्ट गरेको थिएँ, अरू को को भाइहरू थियो
पूर्णलाई भनेको त ऊ एक्लै अब धेरै टाढादेखि, अनि बुझ्नु पऱ्यो क्या, अब आफ्नो उसले मात्रै हुँदैन, उहाँदेखि म यहाँ, तँ यहाँदेखि त्यहाँदेखि आउनु सक्दैनस् भन्ने कुरा पनि होइन, अब उसको आफ्नै व्यस्तता छ होइन।
धेरैजना। अब उसले धेरै अझै धेरै जस्तो केरलामा हुनुहुन्छ हाम्रो भुवन दा हुनुहुन्छ, सुरज दाहरू, धेरैजना अमेरिकामा हुनुहुन्छ, तर अब त्यस्तै व्यस्तताहरू भएको कारणले गर्दाखेरि भएन।
धेरै उहाँहरू धेरै धेरै मिस गरेको छ।
तर पनि अब it's not last time होइन, भर्खर it's just the beginning होइन, अनि त्यस्तो कुरोहरू हुने नै छ। अनि thank you so much सबैजनालाई भिडियो हेरिदिनु भयो। अनि यहाँनिर हामी एउटा भीमसँग बिताएको केही क्लिपहरू पनि म यहाँ हाल्न लागिरहेको छु, त्यो पनि तपाईँले हेर्न सक्नुहुन्छ। अनि विशेष हामी दुईजनाको फ्रेन्डसिपद्वारा हामी तपाईँहरूलाई के बताउन चाहन्छु भन्दाखेरि, तपाईँहरूको पनि साथीहरू होला, तपाईँहरूको पनि आफ्नै फ्रेन्डहरू होला। अनि जसरी हामी सँगै बिग्रियौँ, सँगै हुर्क्यौँ, अनि म लड्दाखेरि उसले उठाउने काम पनि गरेकै हो होइन। मलाई सहायता पर्दाखेरि, मलाई आवश्यकको बेलामा उसले मेरो आवश्यकताहरू पुरा पनि गर्यो। मैले पनि त्यो कुरोहरूलाई कति कुरामा सबै नगरे पनि कतिवटा कुराहरूमा गरेँ होला। अनि ती सबै कुरोहरू भयो। अनि आत्मामा पनि अहिले हामी क्रिस्चियन, हामी प्रभुको सेवका, हामी दुवैजनाले मजाले राम्रै सेवकाहरू हामी गरिरहेको छौँ। अनि तपाईँहरू पनि साथीहरू हुनुहुन्छ, अथवा तपाईँहरू साथी छैन भने पनि ख्रिस्ट येशू तपाईँको साथी हुनुहुन्छ। अनि तपाईँहरूको साथी छ भने पनि तपाईँहरूको साथीहरू लडेको बेलामा हाँस्ने भन्दा पनि हात दिने साथी चाहिँ मलाई अझ धेरै बेस्ट लाग्छ, जो भीम मेरो अगाडि छ। म कतिचोटि मलाई आवश्यक परेको बेलामा, म दुःखमा परेको बेलामा, खाँचोमा परेको बेलामा उसले धेरै कुरामा सहायताहरू पुऱ्यायो। जहाँनिर मैले त्यो कुरोलाई हेर्दाखेरि चाहिँ ख्रिस्टको प्रेमलाई अहिले सम्झिँदा चाहिँ हामी नराम्रै अवस्थामा भएर गए तापनि हामीले ख्रिस्टलाई चाहिँ हामीले कहिले पनि छोडेनौँ, अनि ख्रिस्टमा हामीले कहिले पनि गिभअप गरेनौँ। अनि तपाईँहरू जस्तो सुकै नराम्रो सिचुएसन भएर गए तापनि यदि तपाईँहरू ख्रिस्टमै हुनुहुन्छ तर नराम्रो कुराहरूमा पनि, संसारिक कुरामा पनि लागि पर्दै हुनुहुन्छ भने we are the example. हामी चाहिँ एउटा उदाहरण पनि हो कि हामी संसारमा कस्तो धेरै लतमा फँसेको व्यक्ति, तर पनि ख्रिस्टले हामीलाई छुटकारा दिनुभयो भने त्यहाँनिर त्यस्तो कुनै पनि एउटा यस्तो खालको लत छैन, त्यस्तो कुनै पनि पापहरू छैन, त्यस्तो कुनै पनि समस्या छैन जसले चाहिँ तपाईँहरूलाई ख्रिस्ट येशूदेखि छुट्याउन सक्छ है। तर ख्रिस्टले गर्नुभएको, उहाँले सिद्ध्याउनु भएको काममा यति धेरै शक्ति छ। तपाईँमा भएको समस्या, तपाईँमा भएको बन्धन, तपाईँमा भएको सबै, इभन साथीसँग भएको मिसअन्डरस्ट्यान्डिङ, झगडाहरूलाई पनि मिलाउन सक्ने त्यो क्षमता ख्रिस्ट येशूले गर्नुभएको बलिदानमा छ। त्यसै कारणले गर्दाखेरि we just wanted to encourage you to keep moving forward for God होइन। परमेश्वरको राज्यको निम्ति सधैँ अगाडि बढ्नुहोस्, अनि हामी त्यही भन्न चाहन्छौँ है।
त्यही हो। अब
अनि विशेष यहाँनिर मुनि राखेको भिडियोलाई हामी क्लिप यहाँ मुनि भन्नाले अब आउने र भिडियोलाई तपाईँले हेर्न सक्नुहुनेछ।
ए
अब के भन्नु, जय मसीह भन्नु होला।
जय मसीह।
ल जय मसीह। हेर्नु, आजभन्दा कति वर्ष अगाडि हो बा?
10 वर्ष अगाडि
10 वर्ष अगाडि यस्तै नै बुढो बुबालाई मैले बिदा गरेको थिएँ, अहिले त जवान भएर भेट भइरहेछ। होइन, तपाईँ साँच्चै नै जवान हुनुभएछ, झन् जवान देखेको थिएँ मैले त।
हो।
बुवा म चाहिँ मोटो भएँ, कालो भएँ, सेतो भएँ,
अलि अलि मोटो भयो,
अलिक मोटो भयो, अनि कालो सेतो अग्लो होचो, अलिक सेतो भएको।
अलि सेतो पनि भयो,
अनि
मोटो भयो, ठिकै छ, मजाको छ।
अब हेर्नु त यी आमा, यी पहिलाभन्दा झन् राम्री हुनुभएछ, सेती हुनुभएछ अझै धेरै। चस्मा चाहिँ लाउनुहुन्थ्यो
लाउँछु त त्यसो
होइन उता हुँदाखेरि नेपालमा?
अँ अँ।
ए नेपालमा हुँदा। दिदी जय मसीह। दिदी नि धेरै बदलिनु भएछ, झन् राम्रै हुनुभएछ। आमा छोरी
भेटो चाहिँ किन गर्नु? एकदम राम्रो लागिरहेछ हौ,
न्युजिल्यान्डबाट आउनुभयो, अमेरिका कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो नि,
अमेरिका सबैभन्दा राम्रो को लाग्यो? म बाहेक को राम्रो लाग्यो? के राम्रो लाग्यो यहाँको चाहिँ? ठाउँहरू राम्रो लाग्यो आमा?
ठाउँ राम्रो लाग्यो, राम्रा ठाउँमा आएका रहेछौ,
आमेन आमेन। यसुलाई महिमा।
मान्छे राम्रो लाग्यो, असल लाग्यो, घर राम्रो लाग्यो।
गर्मी मौसम कताको कस्तो लाग्यो?
गर्मी चाहिँ गर्मी नै रहेछ।
नेपालको याद आयो नि त।
नेपालको भन्दा नि अझै गर्मी रहेछ मेचीको नि।
होइन आमा, नेपालको भन्दा होइन, तपाईँहरूले चाहिँ नि लगभग 7, 8, 9, 10 वर्ष नै बस्नुभयो नि त न्युजिल्यान्डमा, त्यही भएर नेपालको गर्मी बिर्सनु भएको।
होला।
नेपालको जत्तिको गर्मी चाहिँ होइन यहाँनिर।
उस्तै उस्तै होला हौ, नेपालको र अमेरिकाको गर्मी त उस्तै
उस्तो चाहिँ यहाँकोले चाहिँ अलिक कालो बनाउँदो रहेछ, त्यस्तो चाहिँ लाग्यो है घाम चाहिँ अलिक।
सबै पोतो लागेर मान्छेको अनुहार बिग्रियो।
म चाहिँ उता उसको मम्मीहरूकोतिर बस्ने भनेको त।
अनि भोलि हिँड्ने हो नि त,
भोलि चाहिँ उता बस्ने?
पर्सि चाहिँ जाने हिँड्ने हो नि त उता।
म आज यिनीहरूकोमा बस्ने, भोलि बेलुका चाहिँ उता हरिदाईकोतिर कता बस्नु भनेको म चाहिँ।
मैले हरि कहाँ त खाइछ होला, अरू कहाँ त अहिले खाएको छैन, अरू कहाँ पुग्नु पऱ्यो नि।
छैन।
बाबा के अरे नेपाल, ए नेपालहरू अमेरिकाको कस्तो लाग्यो तपाईँलाई मौसमहरू, ठाउँहरू?
अमेरिका अलिकति गर्मी बढी हो, अब बाटो, अब यहाँको बाटो, हरियाली, जङ्गल, यो चौर, यो घरहरू हेर्दा त एउटै इन्जिनियर जस्तो लाग्यो।
गरम बढी सरम पनि बढी हो।
अनि कोही कोही ठाउँको बाटो चाहिँ खलपत्तै पुरानो कुन जुगको हो जस्तो रहेछ। उहाँ चाहिँ एकदमै सुन्दर छ, अहिले बनाएको जस्तो।
भर्खरकै।
त्यति मात्रै रहेछ।
यहाँनिर म बाहेक अरू सबै के राम्रो लाग्यो?
आहा क्या मजा।
होइन, म बाइक भन्छ, मलाई तै राम्रो लाग्यो।
होइन बहुत नि मैले साँच्चै भनेको भीम छालाहरू पनि तन्केको देख्यो अहिले नेपालको भन्दा त।
जवान नि।
नेपालमा चाहिँ त्यो जहीँ जाँदा नि हिँडेको हो किन
यसले त यसै गर्दा निचोर्छ नि, मेरो त यताबाट मात्र पुग्छ
लामो समय पछाडि।
भेट भएको।
अँ।
नानी पक्यो आउन हालेर क्या दार्जिलिङका विश्वासीहरूलाई त्यहाँ बजु बिमारी हुन्छ भन्दै सबै अरू भोकाइसक्यो अरे क्या।
यात्राको लागि, यात्राको लागि धन्यवाद।
थपक्क त्यसले गमगुम खायो अरे। अनि याद नगरी प्रार्थना चाहिँ सकेको छैन अरे हो। दार्जिलिङ कालिम्पोङ सिक्किम सबैको ल्याउँछ अरे। हामीले गर्दा त उसले उसको पनि खाइसक्यो अरू पनि खाइसक्यो अरे क्या। हेर्दा खाली छ। अनि खोइ खाना त तपाईँ दार्जिलिङमा पुग्दा मेरो खानु सुरु गरेँ, यता कालिम्पोङतिर आइपुग्दा अरू पनि सक्यो भन्छ अरे।
जोक्स हो।
भाउजूले जोक्स हो भनिरहनु भएको।
साँच्चीको।